राष्ट्रिय पर्व क्रिसमसको उपलक्ष्यमा आयोजित यस सभाका आदरणीय सभापतिज्यू, साथै प्रमुख अतिथिज्यू, म आज साह्रै हर्षित पनि छु, गर्व पनि मैले महसुस गरेको छु कि पितृसत्तात्मक राज्य सत्ताले शोषण गरेको राज्यमा आज यो कार्यक्रममा सभापति पनि महिला हुनुहुन्छ र हाम्रो चाहिँ प्रमुख अतिथि पनि महिला हुनुहुन्छ। यसमा म आफूलाई गर्व मैले महसुस गरिराखेको छु। र मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगणहरू, विभिन्न धर्मावलम्बीका धर्मगुरुज्यूहरू र यो सभालाई विभिन्न जुम कन्फरेन्स, फेसबुक लाइभबाट हेरिराख्नुभएका सातैवटा प्रदेशका प्रदेश प्रमुखज्यूहरू, सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीज्यूहरू र पत्रकार मित्रहरूलाई म सर्वप्रथम आजको यस पावन तिथि एउटा शान्ति र मुक्तिदाताको यस सम्मानमा गरिने मेरी क्रिसमसको उपलक्ष्यमा तपाईँ सबलाई मेरी क्रिसमस, जयमसिह भन्न चाहन्छु। म आफूलाई सौभाग्यशाली ठान्दछु कि सिङ्गो मानव जगतको मुक्तिदाताको रूपमा चिनिने प्रभु येशूको जन्मभूमि इजरायललाई मैले टेक्ने मौका पाएको छु र मैले उहाँ जन्मनुभएको ठाउँमा पनि मैले दर्शन पनि गर्न पाएको छु। त्यसकारण पनि म आफूलाई अर्को मानेमा म गर्व महसुस गर्छु कि धर्मनिरपेक्षको आन्दोलनमा अहिलेका क्रिस्चियन महासङ्घका हाम्रो आदरणीय अध्यक्ष सिबीजी र म धेरै लामो समयदेखि हामी सँगै छौँ र प्रत्येक वर्षको क्रिसमसमा तपाईँहरूको साथमा सहभागी हुन पाउँदा म आफूलाई गौरव पनि महसुस गरेका छौँ। नेपालमा क्रिस्चियनहरूले जब आफ्नो संस्थाहरू बढाउँदै गए, तपाईँहरूमाथि एउटा सङ्गीन आरोप त्यहाँका हिन्दूवादी मिडिया लगाउने गरेका छन् कि तपाईँहरू डलरले ल्याएको धर्म हो भनेर। ती अति हिन्दूवादी मिडियाहरूलाई म चुनौती दिन चाहन्छु कि यो देशका हिन्दू राजा पृथ्वीनारायण शाहले यो देश नेपाल भन्ने एकीकरण गर्नुभन्दा अगाडि यो देशको माटोमा क्रिस्चियन धर्मावलम्बी थियो भन्ने कुरा इतिहासले बोलेको छ। त्यसकारण यो कुरा सचियोस् र पृथ्वीनारायण शाह आउनुभन्दा अगाडिदेखि यो माटोमा क्रिस्चियन धर्मावलम्बीहरूको चाहिँ सङ्गठन अथवा क्रिस्चियन धर्मावलम्बी मान्ने नेपालीहरू थियो भन्ने कुरा इतिहासले पुष्टि गरेको छ। त्यसकारण क्रिस्चियन धर्मावलम्बीहरूलाई डलरको चाहिँ खेतीको कुरा नगर्नका लागि ती हिन्दूवादी मिडियाहरूलाई र म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यो क्रिस्चियन धर्मावलम्बीहरूले मान्ने क्रिसमस हिन्दूहरूको चाडपर्वलाई राष्ट्रिय चाडपर्वको रूपमा राज्यले मनाउनुहुन्छ भनेदेखि यहाँ करिब करिब 30 लाख नेपालीहरूले मान्ने यो महान राष्ट्रिय चाडलाई राष्ट्रिय चाडको रूपमा मनाउनुपर्छ र यो चाड राज्यले मनाउनुपर्छ भन्ने मेरो जोरदार माग रहेको छ र मैले यो सधैँभरि राखेको छु। र विगतमा प्रजातन्त्रको लागि धर्मनिरपेक्ष मोर्चाको तर्फबाट हामी विभिन्न धर्मावलम्बीहरूले ठुलो चाहिँ योगदान पुर्याएको छ र प्रजातन्त्र बहालीपछि सम्पूर्ण धर्मावलम्बीहरूको चाहिँ सामाजिक चाडपर्वमा दिइने सार्वजनिक छुट्टी आज काटिएको छ। त्यसकारणले आजको यस मञ्चबाट म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, क्रिसमस लगायत लोसार, उधौली उभौली, छठ, जितिया पर्व, ईद लगायतका सम्पूर्ण चाडपर्वमा दिँदै आएको सार्वजनिक बिदा कायम गरोस्, त्यस्ता छुट्टीहरू नकाटोस् भन्न पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ कि नेपाल धर्मनिरपेक्ष देश हो। यद्यपि यो देशमा अहिले पनि मानिसहरूलाई कुन धर्म मान्छ त्यसको आधारमा कानुनी विभेद गर्ने, त्यही ढङ्गको चाहिँ कारवाहीमा पनि विभेद गर्ने गरेको छ। त्यसकारण मैले पटक पटक भन्दै गरेको छु, यो देशमा क्रिस्चियनहरू पृथ्वीनारायण शाहको चाहिँ एकीकरण गर्नुभन्दा अगाडि नेपाली माटोमा भएको हुनाले, नेपाली मान्य धर्म भएको हुनाले यसलाई जति अन्य धर्मको लागि स्वतन्त्रता छ, त्यतिकै स्वतन्त्रता क्रिस्चियन धर्मावलम्बीले पनि पाउनुपर्छ। आज गाउँघरमा भागवत गीताको किताब लिएर, रामायणको किताब लिएर, होइन, सरस्वती के भन्छ स्वस्थानी व्रतको कथा सुनाउँदै हिँड्ने पण्डितहरूलाई कारवाही नहुने, तर आज आफ्नो चाहिँ आस्थाको चाहिँ बाइबल बोकेर हिँड्ने मान्छेलाई कारवाही गर्ने थुन्ने काम यहाँका हिन्दूवादी चाहिँ शासकहरूले गरेको छ। त्यस्तो खालको निन्दनीय काम तत्काल बन्द होस् भन्न पनि म यहाँबाट माग गर्न चाहन्छु। प्रत्येक व्यक्तिलाई कुन धर्म मान्ने या नमान्ने भन्ने अधिकार हुनु नै यो धर्मनिरपेक्ष हो र कुनै पनि राज्य धर्म सापेक्षित हुन सक्दैन, राज्य धर्मनिरपेक्ष हुनुपर्छ भन्ने हाम्रो माग हो। तर हिजो राजा हिन्दू हुँदा र के अरे राज्य हिन्दू राज्य हुँदाको त्यो सामाजिक त्यो चाहिँ के अरे राज्यको बनावटमा अहिले पनि परिवर्तन भएको छैन। तपाईँलाई थाहा छ, अहिले पनि नेपालका चाहिँ सम्पूर्ण चाहिँ मन्त्रालयको अगाडि हिन्दूको मन्दिर बनाएको हुन्छन्, प्रत्येक प्रहरी र सेनाको ब्यारेक्सभित्र हिन्दूको मन्दिर बनाएका हुन्छन्। मेरो माग छ, यो गणतन्त्र देश धर्मनिरपेक्ष नेपालमा यो हिन्दू राज्य होइन। अब उपरान्त कुनै पनि राज्यको चाहिँ सरकारी कार्यालयको भित्र चाहिँ हिन्दू धर्मावलम्बी मान्ने चाहिँ मन्दिर मात्र बनाइनुहुन्न र हिन्दू पुजारी मात्र राख्नुहुन्न भन्ने मेरो अर्को माग रहेको छ। निश्चित रूपमा त्यहाँ यदि हिन्दू मन्दिर बनाउने हो भने त्यहाँ अन्य धर्मावलम्बीको पनि आस्थाका केन्द्रहरू त्यहाँ रहनु पर्यो भन्ने म माग गर्न चाहन्छु। मानिस जन्मँदाखेरि सबैजना हर्षित हुन्छ, परिवारमा कोही मान्छे जन्म हर्षित हुन्छ, उसका स्वागत चाहिँ भव्य ढङ्गले उसको स्वागत गर्छ अथवा धरतीमा ऊ पाइता टेक्दाखेरि उसको स्वागत हुन्छ। त्यसपछि अर्को उसले पाउनुपर्ने सम्मान कहाँ हो भन्दाखेरि मृत्युपछि। त्यसकारण नेपालमा अहिले पनि यत्रो 30 लाखभन्दा बढी जनसङ्ख्या भएको क्रिस्चियनहरूको लागि समाधि स्थलको व्यवस्था भएको छैन। सरकारलाई सायद यो फेसबुक हेरिराख्नु भएका सरकारको प्रतिनिधिहरू छ भने कमसेकम यी क्रिस्चियनहरू पनि नेपाली हुन्, गैर नेपाली होइनन्। त्यसकारणले उहाँहरूको लागि पनि समाधिको स्थल होस् र उहाँको मृत्युपछिको एउटा सम्मानजनक चाहिँ एउटा जुन स्थान पाउनुपर्ने हो त्यो पनि रहोस् भन्न म चाहन्छु। अर्को कुरा म यहाँ तपाईँहरूको बिचमा के राख्न चाहन्छु भन्दाखेरि अहिले पनि नेपाली सेनाहरू हिन्दू धर्मका चाडपर्वहरूमा चाहिँ राज्यको ढुकुटी खर्च गरेर ती चाडपर्वहरू मनाउने गरेको छ। तर क्रिसमस आउँदाखेरि अथवा लोसार आउँदाखेरि त्यसको थोरै पनि चाहिँ अनुभूति चाहिँ त्यो संस्थाभित्र हुन हुँदैन। त्यो हिजो राजतन्त्र हुँदा, हिन्दू राज्य हुँदा त्यो ठिकै पनि थियो होला, तर अहिले देश धर्मनिरपेक्ष भइसकेको छ। त्यसकारणले म विनम्रताका साथ रक्षा मन्त्री ईश्वर पोखरेललाई भन्न चाहन्छु, गृहमन्त्री रामबहादुर थापालाई भन्न चाहन्छु कि नेपाली सेना र प्रहरीहरू अब धर्मनिरपेक्षकरण हुनुपर्छ। त्यहाँ प्रत्येक शनिबार हिन्दू पण्डितबाट विभिन्न धर्मावलम्बी आस्था बोकेका सेना प्रहरीलाई जबरजस्ती टीका लाउन लाइन्छ। अब ती सेनाहरूले, ती प्रहरीहरूले आफ्नो धार्मिक आस्था अनुसार चाहिँ आफ्नो धर्मको चाहिँ उपभोग गर्न पाउनुपर्छ। तपाईँलाई म एउटा अनौठो कुरा सुनाइदिउँ। हिजो हिन्दू अधिराज्य र हिन्दू राजा हुँदाखेरि ब्रिटिस सेनामा चाहिँ भर्ती हुने नेपालीहरूको लागि नेपालबाट एउटा पण्डित पठाइन्थ्यो। त्यो सम्झौतामा के लेखेको थियो भन्दाखेरि नेपाली जनताहरू अथवा नेपाली युवाहरू ब्रिटिस सेनामा लान पाउने, तर तिनवटा कुरा परिवर्तन गर्न नपाउने, धर्म हिन्दू कायम राख्नुपर्ने, शिक्षा प्रणाली नेपालको लागू गर्नुपर्ने र उनीहरू चाहिँ विदेशमा होइन नेपालमा फर्काउनु पर्ने, तिनवटा शर्त थियो। तर जब यो देश धर्मनिरपेक्ष भयो अनि त्यहाँबाट चाहिँ गोर्खाली फौजहरूले आफ्ना माग पेसाए त्यहाँ ब्रिटिस सरकारसँग। हिजो हिन्दू अधिराज्य हुँदामा पण्डित ल्यायो, अब धर्मनिरपेक्ष भयो, त्यस कारण अब हामीले आफ्नो धार्मिक आस्था अनुसार चाहिँ ब्रिटिस पल्टनमा आफ्नो चाहिँ धर्मको चाहिँ उपभोग गर्न पाउनुपर्छ भनेपछि अहिले त्यहाँ चाहिँ बौद्ध मार्गी लामाहरू लगेको छ। तपाईँलाई थाहा छ अमेरिकन सेनामा क्रिस्चियनहरू हुन सक्छन्, मुस्लिम हुन सक्छन्, बुद्धिस्ट हुन सक्छन्। प्रत्येक सेनाले आफ्नो आस्था अनुसार धर्मको प्रयोग गर्न पाउँछ। त्यसकारण म भन्न चाहन्छु, नेपाली सेना र प्रहरीभित्र हिन्दूको मात्रै पुजारी राख्ने व्यवस्थालाई तत्काल अन्त गरेर सेना र प्रहरीले धर्मनिरपेक्षकरण हुनुपर्छ भन्ने म चाहन्छु। अहिले भारतका आदित्यनाथको चाहिँ केही मात्रामा हन्डी खाएर नेपालमा केही अति हिन्दूवादी युवाहरूले विभिन्न धर्महरूमाथि अनास्था पैदा गर्ने, भ्रम फैलाउने काम गरिराखेको छ। त्यस्ता सामाजिक सञ्जालको दुरुपयोग गरेर विभिन्न धर्म आस्थामाथि जुन प्रकारको भ्रम, अनास्था, अपमानजनक चाहिँ जुन प्रकारको चाहिँ कुराहरू भइराखेको छ, त्यो तत्काल रोक्नका लागि पनि सरकारलाई म अनुरोध गर्न चाहन्छु। अन्तमा म भन्न चाहन्छु, मित्रहरू, तपाईँहरूमाथि विभेद भएको छ, हामी बुद्धिस्टमाथि विभेद भएको छ, सम्पूर्ण धर्महरू हिन्दू बाहेक हामीमाथि धार्मिक आस्थाको आधारमा विभेद भएको छ। त्यसकारण अब हामीले आफूमाथि भएका विभेदका कुराहरू, भर्खर मैले क्रिस्चियन के अरे महासङ्घका अध्यक्षलाई सोधेको थिएँ, तपाईँले जुन सङ्गीत गाउनुहुन्छ, यो सङ्गीतमा के कुरा मुखरित हुन्छ भन्दाखेरि बाइबलमा लेखेका कुराहरू साङ्गीतिक माध्यमबाट हामी वाचन गर्छौँ भन्दै हुनुहुन्छ। आज मैले तपाईँहरूको बिचमा बाइबल जत्तिकै महत्त्वपूर्ण हामीमाथि भएका विभेदका कुराहरू लेखिदिएको छु, भनिदिएको छु। कृपया सङ्गीतकार मित्रहरूले ती विभेदका कुराहरूलाई साङ्गीतिक माध्यमबाट त्यसलाई उजागर गर्नु पर्यो कि यो विभेद अन्तको लागि सङ्गीतलाई पनि एउटा हतियारको रूपमा प्रयोग गर्नका लागि म अनुरोध गर्न चाहन्छु। अन्तमा नेपालमा तपाईँ हाम्रो डम्फु बनेर हिन्दूको सङ्ख्या 84% पुगाएको छ। अबको 78 सालको जनगणनाको हामीले चलाएको अभियान क्रिस्चियन धर्मावलम्बीहरू, इस्लामी धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू लगायत अन्य धर्मावलम्बीले जेसुकै धर्म लेख तर हिन्दू नलेख भन्ने अभियान हामीले चलाएको छौँ कि हामी त्यो 84% कृत्रिम ढङ्गले जुन सरकारले चाहिँ यहाँ सङ्ख्या राखिदिएको छ, त्यो सङ्ख्या यथार्थमा नेपालको हिन्दूको सङ्ख्या भनेको 35% भन्दा माथि पुग्नै सक्दैन। त्यसकारण त्यो सङ्ख्यालाई हामीले अब यथार्थमा परिणत गर्ने हो भने आगामी 78 सालको जनगणनामा आफ्नो धार्मिक माहौलमा कसैले पनि झुक्केर पनि हिन्दू लेख्ने काम नगरियोस्। बरु तपाईँ के लेख्छ, मोहन लेख्नुहुन्छ कि क्रिस्चियन लेख्नुहुन्छ कि इस्लाम लेख्नुहुन्छ कि बुद्धिस्ट लेख्नुहुन्छ, जेसुकै लेख्नुहोस्, तर झुकेर पनि कसैले सिकाएको भरमा, कसैले भनेको भरमा आफ्नो चाहिँ धार्मिक माहौलमा हिन्दू भन्ने शब्द नलेख्नुहोस्। यही आग्रहका साथ फेरि पनि तपाईँ सबलाई यो 2020 सालको क्रिसमसले हामी सबैमा एउटा सुख शान्ति छाओस्, सामाजिक सद्भाव कायम रहोस् र हामीमाथि भएको चाहिँ राज्यले पछि सदियौँदेखि गर्दै आएको विभेदको चाहिँ कानुनी रूपमा त्यसको चाहिँ उन्मूलन होस्, समाप्त होस्। यही कुरो तपाईँहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु। मेरी क्रिसमस, फेरि पनि जयमसिह।